अलैँची चाहिँ यत्तिको भइसकेको छ है दर्शकवृन्द अहिले चाहिँ। ल हो दर्शकवृन्द, यतिखेर चाहिँ सरसफाइ चलिरहेको छ हजुरहरू हो। आज चाहिँ पक्कै पनि जङ्गलमै बित्ने भयो आजको समय चाहिँ। तपाईँहरू देख्दै हुनुहुन्छ हो। फुल भिडियोहरू तपाईँहरू माझमा आउनेछ, सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला है त। दर्शकवृन्द, यो चाहिँ यति ठुलो बर छ है दर्शकवृन्द। यता चाहिँ पिपल छ, यता चाहिँ चौतारा हो, पुरानो चौतारा हो। अहिले चाहिँ दर्शकवृन्द कस्तो छ भने चाहिँ यो बाटो चाहिँ अब चाहिँ मानिसहरू चाहिँ हिँड्न थाल्छन्, नत्र हिउँदमा चाहिँ माथि माथि। अहिले चाहिँ के छ भने खोलाहरू बढेको छ, माथि सडकै सडक हिँड्नुपर्ने हुन्छ नि त। त्यो कारणले अहिले चाहिँ खोला बढेको छ, त्यसैले यही बाटो हिँड्नुपर्ने हुन्छ। Hello everyone, welcome to back to my Sangeet YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुँदो होला र फेरि पनि तपाईँहरू माझमा आजको न्यू डे न्यू भिडियोको साथमा तपाईँहरू माझमा हामी आइसकेका छौँ। र आज पनि घरायसी काम व्यस्त, त्यही अब अलैँचीहरू नै आज चाहिँ सरसफाइ गर्नुपर्ने हुन्छ। यताउति पानी काट्ने के गर्ने होइन, अब गाउँघर परिवेशमा यस्तै अब कार्यहरू। सो तपाईँहरू माझमा केही नयाँ अपडेटहरू लिएर आउनेछौँ, हेर्दै गर्नुहोला एभ्रिवान हो। ल है दर्शकवृन्द, अब चाहिँ म चाहिँ लाग्दैछु होइन। अब चाहिँ आजको कार्यहरू कसो के हुन्छ हेर्दै गर्नुहोला एभ्रिवान। यस्तो छ क्या, धुम्म छ है। अनि आज चाहिँ तपाईँहरूलाई चाहिँ यो क्याप लेडिजको जस्तो लाग्छ होला है। लेडिज भन्दा पनि यो हतारमा मैले किनेको अस्ति नि, अब गर्मी भएको कारणले हतार हतार किनेको हो, त्यसैले होइन ओर्छु। यो चाहिँ सजिलो हुँदो रहेछ, त्यही भएको कारणले जेन्ट्सको ह्याट चाहिँ लिनुपर्ने हतार, अब जुन चाहिँ त्यही है अङ्कलले भनेर हतार गरेको, अब यस्तै खालको हो है। तर जे होस् घामलाई चाहिँ छेल्दो रहेछ यसले है। मसँग आज चाहिँ एउटा कोदाली बोकेको छु, अनि खुकुरी छ, अनि खाजाहरू के के होइन, अनि झोला चाहिँ जहिले पनि बोक्नुपर्ने हुन्छ होइन, नत्र भने चाहिँ अब त्यहाँ चाहिँ सबै कुरो राख्नुपर्ने हुन्छ नि त। त्यही भएको कारणले एभ्रिवान हो। अब चाहिँ बाटो चाहिँ यहाँसम्म चाहिँ रोड छ, त्यसपछि चाहिँ पुरै जङ्गल हो। भरैदेखि चाहिँ पानी यति पर्छ कि पानी, त्यो कारणले आधा मात्रै काम हुन्छ, नत्र भने चाहिँ हुलोमै नै भइन्छ होइन। अब त्यही भएको कारणले। खै दिपा, के गर्दै हुनुहुन्छ?
सन्चै छु बाबु।
ए हजुर, फेरि
हिँड्यो? के गर्नु, के काम?
आज जङ्गलमा अलैँचीहरू सरसफाइ दिपा, त्यस्तै काम गर्नुपर्ने हुन्छ दिपा। दिपा ल है त है। हजुर दिपा। अनि यो बाटो चाहिँ एकदम पहिला चाहिँ चलेको बाटो हो, अहिले चाहिँ पुरै घारी छ क्या दर्शकवृन्द। यस्तो छ है हाम्रो गाउँघर परिवेशको एभ्रिवान। घाँस ल्याउँदै हुनुहुन्छ को? ए माथिबाट त गाह्रो हुन्छ नि होइन तर्नु। अन्त ल है दर्शकवृन्द, यस्तो छ है अहिलेको समयमा चाहिँ। यहाँ हाम्रो मामा बहिनीहरूले घाँस ल्याउँदै हुनुहुँदो रहेछ। ल है मामा, घाँस ल्याउँदै हुनुहुन्छ है त। ल हामी पनि जङ्गलतिर मामा। हजुर, हाम्रो फलामे फुल हो। अनि यहाँबाट चाहिँ हामी राम्रोसँग चर्नु मिल्छ। यतातिर पुरै धानहरू सबै रोपिसकिएका छन् दर्शकवृन्द। यतिखेर चाहिँ यस्तो छ। ल है दर्शकवृन्द, अलैँचीहरू चाहिँ यसरी रोपिसक्नु भएको छ। यतातिर चाहिँ पुरै यस्तो छ।
खोला चाहिँ यति ठुलो छ क्या फेरि यहाँनिर। दर्शकवृन्द, अब चाहिँ अलैँची बारी बगानतिर आइसकियो। यहाँभित्र चाहिँ ठुलो बगानै छ दर्शकवृन्द हो। त्यसैले आजको समयमा चाहिँ कार्य जङ्गलमै बित्ने छ दर्शकवृन्द। शीतल पनि हुन्छ। यसपालि अलैँची चाहिँ राम्रै फलेको छ भन्नुहुन्छ। यी पुरै यस्तो छ दर्शकवृन्द, अलैँची यस्तो छ क्या। ल त दर्शकवृन्द, म चाहिँ अलैँची बगानभित्र छिरिसकेको छु। यतिखेर चाहिँ गर्मी पनि हुँदो रहेछ। अब चाहिँ मैले चाहिँ यहाँनिर सरसफाइ गर्ने अनि कुलाहरू काट्नुपर्ने हुन्छ, किनभने अब त्यो फलिसकेकोलाई चाहिँ धेरै चिसो हुन्छ नि त, त्यसैले। ल है दर्शकवृन्द, अलैँची चाहिँ यतिको फलेको छ यसपालि चाहिँ हो। पुरै यस्तो खालको फलेको छ, बिरुवा बोट हो। मेहनतको फल चाहिँ मिठो हुन्छ दर्शकवृन्द। ल है दर्शकवृन्द, मैले चाहिँ यसरी कुलाहरू काटिसकेको छु यहाँभित्र र अलैँचीहरू पनि रोपिसकियो। यसरी कुलोहरू काटिसकियो दर्शकवृन्द। अब पानी पनि पर्न लागिरहेछ, त्यसैले अब चाहिँ।